जमारा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
मिठो छ तपाईँको स्वर, अझै सिक्ने मौका पाउनुभयो भने केही गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, मेरो दुःख मेरो दुःख धुने पानी कुन खोलामा होला, मेरो दुःख धुने पानी कुन खोलामा होला, सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, पैसा बिना जिन्दगी हो दियो बाल्दै गाह्रो, पैसा बिना जिन्दगी हो दियो बाल्दै गयो, भाग्यले नै छानी छानी मलाई जन्म पार्यो।
नमस्ते, म पार्वती रसाइली। म पहिलोपटक काठमाडौँ आफ्नो म गायिका बन्ने लक्ष्य लिएर काठमाडौँ आएको छु र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
आदरणीय दर्शकवृन्द, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। म किशोर सुनवार। यति बेला मेरो एकजना नवा प्रतिभा गायिका हुनुहुन्छ। उहाँको उमेर 16 वर्ष र मापिया दुधकुण्ड दुधकोशी गाउँपालिका सोलुखुम्बुबाट भर्खरै काठमाडौँ आउनुभएको छ र उहाँसँग म पहिलोपटक उहाँ चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ उहाँले पहिलोपटक म केही गीतहरू गाउँछु भनेर उहाँले सम्पर्क गर्नुभएपछि म उहाँसँग कुरा गर्दैछु र म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ पार्वती रसाइली बहिनी हुनुहुन्छ। उहाँको उमेर चाहिँ 16 वर्ष र उहाँको लक्ष्य चाहिँ गायिका बन्ने रहेको छ र यहाँहरूमा उहाँसँग मेरो चाहिँ एकदमै पहिलोपटक भेट भएको छ र पहिलोपटक नै उहाँ मिडियामा बोल्दै हुनुहुन्छ र यहाँलाई स्वागत छ नानु।
नमस्ते।
तपाईँको नाम चाहिँ पार्वती रसाइली।
हजुर, पार्वती रसाइली हो।
पहिलोपटक तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ।
हजुर, म पहिलोपटक हो।
काठमाडौँ आउनुको कारण चाहिँ कलेज पढ्नु प्लस तपाईँ गायिका बन्ने सपना छ।
हजुर, मेरो गायिका बन्ने सपना छ, त्यही भएर म प्लस टूसँगै म्युजिक पनि सिक्नको लागि आएको।
ए, भनेपछि परिवारमा को को हुनुहुन्छ?
परिवारमा दाइ दिदी बुवा हुनुहुन्छ, तर दाइहरूले सबैले बिहे गरेर आफ्नै उमा हुनुहुन्छ र बुवा मम्मी गाउँमै किसान गरेर बस्नुहुन्छ।
ए ए, गाउँमै हुनुहुन्छ।
हजुर।
भनेपछि काठमाडौँ कलेज पनि पढ्ने र सङ्गीत सिक्ने तपाईँको ठुलो इच्छा छ।
हजुर, मेरो सानैदेखि इच्छा हो र म पनि भर्खरै हिजो भर्खर आएको गाउँबाट, त्यही भएर यहाँ तपाईँको उमा इन्टरभ्यूसम्म आएर तपाईँहरूको लागि।
ठिक छ। तपाईँले पहिलोपटक अब कुन गीत गाउने त पहिलो गीत?
म पहिलो नमुछ्यामा दहीमा टिका भन्ने गाउँछु।
ए हस्।
नमुछे आमा दहीमा टिका नछरे जमारा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, मखमली फुल्दा मर्से धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, मखमली फुल्दा मर्से धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझरे आमा नझरे आमा आँसु काढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। Thank you.
आमालाई सम्झेर गाउनुभयो?
हजुर,
कति मिस गरिराख्नु भएको छ आमालाई?
आमालाई धेरै मिस गरिरहेको छु होइन। अब कति दुःख गरेर गाउँमा दुःख गरिरहनु भएको छ मम्मीले, र म छोरी अगाडि बढोस् भनेर होइन, अब हुन त अब छोरी आफू अगाडि बढोस् भनेर यहाँ पठाउनु भएको छ, आमाले दुःख गरिरहनु भएको छ, त्यही भएर मम्मीलाई मिस गरिरहेको छु।
ए भनेपछि गीत अब सङ्गीतहरू सिक्नु भएको छ कि छैन?
छैन, अब गाउँमा हो, अब गाउँमा यस्तो म्युजिक सिक्छु भन्ने केही थाहा पनि छैन।
ए
अब प्रोग्रामहरू हुन्थ्यो, प्रोग्राममा गएर गाउँथेँ, राम्रै भन्थे। अब गाउँतिर अब म्युजिक भन्ने त थाहा नै छैन पनि, त्यही भएर।
रेडियो त्यस्तै के टिभी हेरेर सिक्नु भयो?
हजुर, टिभीतिर अब आफूभन्दा दाइ दिदीहरूले गाएको सुनेर देखेर होइन, अब आफू पनि त्यस्तै बन्न मन लागेर त्यही भएर।
ए केही पुरस्कार जित्नु भएको छ स्कुल लेभलमा?
छ।
के जित्नु भयो?
जित्न त अब त्यही कम्पिटिसन हुन्थ्यो, त्यही भएर
फर्स्ट हुनु भएको छ कि के छ?
त्यस्तै सुरुमा अब गाएँ होइन। अब सुरुमा गाउँदाखेरि त अब आफूलाई केही थाहा थिएन, अब केही भएन होइन। अब त्यसपछि दाइ दिदीले पनि अब गाउनुपर्छ, अझै गाएपछि राम्रो हुन्छ भनेर गाउँदै गएँ। त्यसपछि थर्डसम्म भएँ, त्यसपछि थर्ड भएपछि पछि सेकेन्ड भएँ, अनि सेकेन्ड पछि चाहिँ त्यसपछि त्यति नै हो।
ए सेकेन्ड भयो, अब फर्स्ट हुने इच्छा छ।
हजुर, अब फर्स्ट हुने इच्छा छ।
दोस्रो गीत कुन सुनाउनुहुन्छ त?
दोस्रो गीत म एउटा सुनाउँछु। सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, मेरो दुःख मेरो दुःख धुने पानी कुन खोलामा होला, मेरो दुःख धुने पानी कुन खोलामा होला, सुनकोसीमै मुखै धुने पानी पिउने मूल खोला, पैसा बिना जिन्दगी हो दियो बाल्दै गाह्रो, पैसा बिना जिन्दगी हो दियो बाल्दै गयो, भाग्यले नै छानी छानी मलाई जन्म पार्यो, जन्ममा चाहिँ परे सरे परे जस्तै गरी हो नि नारायण, भाग्यले नै ठग्यो बेसरी।
मिठो छ तपाईँको स्वर, अझै सिक्ने मौका पाउनुभयो भने केही गर्नुहुन्छ भन्ने लागेको छ मलाई होइन।
हजुर,
तपाईँलाई दुःखको गीतहरू गाउनु बढी मन लाग्छ अथवा अलिकति रमाइलो खालको गीत गाउन मन लाग्छ?
मलाई दुःखकै गीत गाउन मन लाग्छ।
के कारणले चाहिँ त्यस्तो भयो?
अब होइन, अब गाउँघरमै हुर्क्यो बस्यो होइन, त्यही भएर पनि त्यही।
दुःखमा चाहिँ त्यो दुःखकै गीत चाहिँ बढी सुन्नुहुन्छ।
हजुर,
तपाईँले लोकगीतहरू पनि गाउनुहुन्छ कि अब आधुनिक गीत मात्रै?
लोक आधुनिक मात्र हो, लोकदोहोरी
लोकगीत चाहिँ मन पर्दैन?
हल्का मनपर्छ, तर धेरै चाहिँ आधुनिक नै मनपर्छ गाउनलाई, आफूलाई सहज पनि हुन्छ त्यही भएर।
ए बढी ए सहज पनि हुने भएको हुनाले अब सिक्यो भने चाहिँ अब लोकदोहोरीदेखि लिएर सबै गाउनुहुन्छ।
हजुर, अब त्यस्तै।
आर्थिक अवस्था चाहिँ कस्तो छ?
आर्थिक अवस्था अलि नाजुकै छ।
किसान मात्रै गर्नुहुन्छ बुवा मम्मीले?
हजुर, बुवा मम्मी किसान गर्नुहुन्छ, अब त्यही भएर नाजुकै छ अलि।
भनिसकेपछि काठमाडौँ कलेज पढ्नु पनि त पैसा चाहियो होइन?
हजुर,
यहाँ आफन्तकोमा बस्नु भएको छ?
आफन्त दाइ हुनुहुन्छ।
ए दाइ हुनुहुन्छ।
हजुर, दाइ हुनुहुन्छ, दाइले पनि त्यस्तै अब ज्यामी कामहरू गर्नुहुन्छ, अब बहिनीलाई पढाउने भनेर अब पढाइ खर्च नि अब धेरै लाग्ने रहेछ, त्यही भएर ज्यामी काम गर्दै हुनुहुन्छ दाइले नि।
ए जेमी काम पनि गर्नुहुन्छ।
हजुर,
अनि तिम्रो कलेजलाई कति फी लाग्छ भनेको छ
फी त्यस्तै 5000 लाग्छ भन्नुभएको छ।
महिनामा?
हजुर, अनि वर्षमा अब त्यही 22,000 जति तिर्नुपर्छ।
वर्षको महिनाको 5000ले?
हजुर, होइन, एडमिसन गर्न 5000 लाग्यो, अब वर्षभरि 22,000 तिर्नुपर्छ।
ए कुन कलेजमा भर्ना हुनुभयो?
यो जोरपाटी वज्र कलेज।
वज्र कलेज भनेपछि त्यो नजिकै छ।
हजुर हजुर, नजिकै छ।
भनिसकेपछि तपाईँ चाहिँ अब कलेज पनि पढ्ने र सङ्गीतलाई पनि अगाडि लाने भन्ने इच्छा छ।
हजुर, मेरो त्यही हो चाहना सानैदेखि, त्यही भएर।
अनि बुवा मम्मीले चाहिँ के भनेर आशीर्वाद दिएर पठाउनु भएको छ?
बुवा मम्मीले अब गाउँमा हुन्जेल त अब दुःख गर्यो पढ्यो, अब ठुलो भइस्, अब गएर आफ्नो चाहना पुरा गर, अब त्यस्तै हो, अब दाईहरू पनि ज्यामी काम गरी बस्नु भएको छ, त्यही भएर अब दाईहरूले नै अलिअलि हेर्नुहुन्छ भनेर आशीर्वाद दिनुभएको थियो।
ठिक छ, म दोस्रो पटक तपाईँको दाईसँग पनि म कुरा गर्नेछु। अब तपाईँलाई अब दर्शकबिनहरूले तपाईँको स्वर मन पराइदिनु भयो भने पक्कै पनि तपाईँको एल्बम निकाल्ने इच्छा होला, एउटा गीत त रेकर्ड गर्नु पर्यो भन्ने त होला होइन?
हजुर
एउटा गीत रेकर्ड गरेर सुन्ने इच्छा छ?
छ, सानैदेखि मेरो अब एउटा गीत चाहिँ अब रेकर्ड गरेर आफूलाई सुन्न मन छ।
अघि तपाईँ क्यामेरामा सुन्नुभयो नि, कस्तो लाग्यो आफ्नो स्वर?
आफ्नो स्वर अब आफूलाई त ठिकै लाग्यो, अब दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छ।
आशा चाहिँ छ जे भए पनि।
हजुर
अब दोस्रो गीत सुनाउनुहोस् त,
हुन्छ। दोस्रो गीत, गीत त धेरै छ,
कुन बढी गुनगुनाउनु मन लाग्छ त्यही गाउँदा हुन्छ।
हुन्छ। म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दे होला र त, म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दे होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रै थिए होला र त।
यो गीतमा कसैले धोका दिएको जस्तो कुरा गर्नुभयो, माया बसिसक्यो क्या हो 16 वर्षमा?
छैन,
अनि यो गीत चाहिँ के कारणले मन पराउनु भयो?
त्यस्तै हो अब
आफूभन्दा राम्रो पायो भने चाहिँ छोडेर जान्छन् भन्ने पिर छ?
होइन, मन परेर गीत गाएको।
ए, मन परेर गीत गाएको।
हजुर।
भनिसकेपछि अब कलेज पनि जानु पर्यो, कति बजी जानुहुन्छ कलेज चाहिँ?
कलेज अहिले खुलेको छैन, अब खुलेपछि अब बिहानकै हुन्छ कलेज।
ए, भर्ना चाहिँ गरिसक्यो।
हजुर, भर्ना भइसक्यो।
भनिसकेपछि लकडाउनको टाइममा तपाईँ काठमाडौँ आउनुभयो आफ्नो सपना बोकेर, त्यो पुरा होला जस्तो लाग्छ कि लाग्दैन?
हुन्छ जस्तो लाग्छ, अब
लाग्छ?
लाग्छ।
के कुरामा विश्वास गर्नुहुन्छ? यो पक्कै पनि दर्शकबिनहरूले मलाई साथ दिनुहुन्छ भन्ने छ कि अब घरबाट त तपाईँसँग बुवा मम्मीले त आर्थिक त दिएर त गीत त रेकर्ड गराउने सम्भव रहेनछ होइन, पढाउनु पर्यो, भाडामा बस्नु पर्यो होला, दाईहरूको पनि ज्यामी कामबाट कमै पैसा आउने होला होइन,
अब हजुर, अब दर्शकहरूले अब मेरो यति भोइसलाई मन पराइदिनुहुन्छ, अब मन पराइदिनु भयो भने त्यहीँबाट हुन्छ जस्तो लागिरहेछ।
कम्तीमा कसैले सहयोग गर्यो भने होइन।
हजुर, सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ,
भनेपछि दर्शकहरूको मन जित्नलाई के गर्नुपर्छ त? राम्रो गीत गाउनुपर्छ। अहिलेसम्म तपाईँले गाउनुभएको गीत आफूलाई चाहिँ राम्रै लागिरहेछ होइन?
राम्रै लागिरहेछ।
भनेपछि अझै पनि फेरि एउटा गीत सुनाउनुहोस्, कुन सुनाउन चाहनुहुन्छ?
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तपाईँ मिठो गीत गाउने एउटा आशा लाग्दो देखिन्छ होइन? मलाई चाहिँ पनि विश्वास छ दर्शकबिनहरू, पार्वती रसाइलीले जुन गीतहरू तपाईँहरूलाई गाएर सुनाइराख्नु भएको छ पहिलोपटक, मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ र उहाँले भनिसक्नु भएको छ उहाँको आर्थिक अवस्था एकदमै नाजुक छ। काठमाडौँ वज्र कलेज जोरपाटीमा उहाँको भर्ना भइसकेको जानकारी त दिनुभयो, तर लकडाउन अथवा अझै पनि यहाँ कोरोनाको कहर छ, त्यो कारणले उसको भविष्य पक्कै पनि के हुने हो थाहा छैन। तर हामी आशा गर्छौँ यदि पार्वती रसाइलीले यो पक्कै पनि भोलि गाउन सक्छ, यो गीत सङ्गीत उसले सिकेर केही गर्न सक्छ भन्ने तपाईँहरूलाई लाग्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अझै पनि सङ्गीत सिक्नको लागि खर्च पनि लाग्छ। पक्कै पनि उसले एका जोरपाटी एरियामै त्यस्तो कुनै पनि सङ्गीत सिकाउने क्लासहरू छ त्यहाँ अब कस्तो हुन्छ, अब यो कोरोनाको कहर सकिएपछि अथवा उसको भविष्यसँग जोडिएको छ। पक्कै पनि आशा गरेका छौँ पार्वती तिम्रो भविष्य चाहिँ सुनिश्चित होस्, तिम्रो इच्छाहरू छ, तिम्रो लक्ष्यहरू छ, योभन्दा अझ राम्रो गीतहरू एउटा गीत चाहिँ रेकर्ड गराउने उहाँको ठुलो इच्छा छ। त्यो कारणले अझै पनि हामी अन्त अन्तमा छौँ। एउटा कुन गीत सुनाउनुहुन्छ?
हुन्छ। जहाँ छन् बुद्धका आँखा, सिंह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमित्र स्वर्गदपि गरेसी। जहाँ छन् बुद्धका आँखा।
कोसिस एकदम राम्रो छ होइन, अझै पनि तपाईँले सिक्नुपर्ने छ। सिकिसकेपछि पक्कै पनि तपाईँसँग आर्थिक भयो भने, तपाईँले क्लास मात्रै लिनुभयो भने तपाईँको भविष्य सुनिश्चित छ। अझै 16 वर्ष मात्रै हुनुभएको छ। कलेज सँगसँगै तपाईँको साङ्गीतिक क्षेत्र अगाडि बढोस्, हामी शुभकामना पनि दिन चाहन्छु। र दर्शकबिनहरूलाई के भन्न चाहन्छ, मनमा के लागेको छ, मलाई सहयोग गर्नुहोस् अथवा म गीत अझै पनि सिक्न चाहन्छु र एउटा गीत रेकर्ड गर्ने मेरो ठुलो इच्छा छ, त्यही भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
मलाई के भन्न मन छ भने अब म गाउँदेखि अब गीत रेकर्डिङ गर्नका लागि र म्युजिक क्लास जोइन गर्नका लागि आएको। यदि तपाईँहरूले हेरिरहनु भएको छ भने, तपाईँहरूले दर्शकहरूले हेरिरहनु भएको छ भने मेरो गीतलाई मन पराइदिनुहोस् र तपाईँहरूलाई सहयोग गर्न मन छ भने सहयोग नै गरिदिनुहोस्। म त्यही भन्न चाहन्छु।
किनभने गीत सङ्गीत पनि एउटा तपाईँको एउटा के भन्ने जिन्दगीमा एउटा तपाईँ बढी गुनगुनाउने चाहनुहुन्छ होइन। अझै धेरै आमाको लागि के दिनु मन लाग्छ, आमालाई गीत गायिका बनेर आमालाई चाहिँ हुन्छ नि त, म कम्तीमा गायिका बनेँ भने मेरो बुवालाई आमालाई अब आफन्तलाई के दिन मन छ, अब केही गर्छु भन्ने त होला नि, के छ?
म यदि गीत गाएर अब देशको नाम राख्न चाहन्छु अनि आफ्नो गीत हिटमा र राम्रो भयो भने अरू त के नै दिन सक्छु र खुसी दिन सक्छु होइन, बुवा मम्मीलाई त्यति हो।
बुवा मम्मीलाई खुसी दिने ठुलो इच्छा छ।
हजुर।
भनिसकेपछि दर्शकबिनहरूलाई सहयोग गर्नु पर्यो भने चाहिँ तपाईँको टेलिफोन नम्बर छ अथवा के छ, फेसबुकमा के छ?
फेसबुकमा पार्वती रसाइली छ।
ए, पार्वती रसाइली नै छ, त्यसमा मेसेज पनि गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर।
टेलिफोन नम्बर छ कि छैन
नम्बर छ,
भन्न सक्नुहुन्छ?
मेरो नम्बर 9847249953 मा पनि गर्न सक्नुहुन्छ।
तपाईँको त्यो टेलिफोनमा चाहिँ तपाईँले डाइरेक्ट फोन गरेर पनि मान्छेले सहयोग गर्न सक्छन् होइन।
हजुर।
अब कसैले गीत पनि लेखेर दिन सक्लान् अथवा कसैले चाहिँ रेकर्डिङ गर्नुको लागि सहयोग पनि गर्न सक्छन् होइन। हामी कोसिस गर्नेछौँ। मेरो पनि एउटा पार्वती बहिनीलाई पहिलोपटक मलाई खोजेर आउनुभयो होइन, मेरो पनि एउटा ठुलो प्रयास रहनेछ। पक्कै पनि तपाईँलाई मेरो शुभकामना छ र हामी यदि पहिलो गीत रेकर्डिङ भयो भने मेरो युट्युब च्यानलबाटै सार्वजनिक गर्नेछौँ र तपाईँको बाँकी जीवन चाहिँ सङ्गीत सिक्दै जानेछौँ र फेरि दोस्रो अन्तर्वार्ता पनि राख्नेछौँ। पक्कै पनि दर्शकबिनहरू, पार्वती रसाइलीको गीत तपाईँहरूलाई मन पर्यो भने यो भिडियो तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्। एउटा सोलुखुम्बुबाट काठमाडौँ एउटा गिद्दै गिद्दा भएको सहरमा आउनुभएको छ। सोचे जस्तो उसको सपना पुरा हुन्छ या हुँदैन थाहा छैन हामीलाई, तर हामी चाहिँ कामना गर्ने एउटा दायित्व बोकेर आज पहिलोपटक मेरो बस्ने ठाउँमै उहाँ आउनुभएको छ। र म चाहन्छु पार्वती रसाइलीले एउटा गीत रेकर्ड गराउने हाम्रो पनि एउटा ठुलो इच्छा छ। उहाँले केही सिकाउने गुरुहरूको पनि आवश्यकता छ। कसैले म सिकाउँछु भनेर आउनुहुन्छ भने पनि उहाँ चाहिँ जोरपाटी एरियामा बस्नुहुन्छ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, मलाई इनबक्स गर्न सक्नुहुनेछ। पार्वती रसाइलीको चाहिँ फोन नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुनेछ, हामी फोन नम्बर राख्नेछौँ। र पहिलोपटक उहाँ चाहिँ हाम्रो युट्युब च्यानलबाट सार्वजनिक हुँदै हुनुहुन्छ र उहाँको गीत सङ्गीतको यात्रालाई हामी पछि जोड्दै जानेछौँ। र अन्तमा एउटा गीत त सुन्नै पर्ला कि जस्तो लाग्यो।
हावा चल्यो सिरिरी आते रे, तिमी बजाऊ मुरली तेरे रे, म नाच्छु फेरि रे। हावा चल्यो सिरिरी आते रे, तिमी बजाऊ मुरली तेरे रे, म नाच्छु फेरि रे, आहै नाच्छु फेरि रे।
ठिक छ, हामी अन्तमा छौँ। तपाईँको शुभकामना त हामी दिइराखेकै छौँ र शुभकामना सँगसँगै हामी टिमवर्क पनि गर्नेछौँ, किनभने गीत सङ्गीत भनेको आजको आजै भोलिको भोलि सफल हुने होइन, बिस्तारै खुड्किलो चढ्नुपर्छ र सिक्ने कोसिस चाहिँ तपाईँ निरन्तर दिनुहोला। बिहान बेलुकी तपाईँले समय भएपछि गीत सङ्गीत चाहिँ तपाईँ सिक्नुहोस्, हामी त्यो सुझाव पनि दिन चाहन्छु। र अन्तमा सबैभन्दा गाउँमा तपाईँलाई हौसला प्रेरणा चाहिँ कसले दिन्थ्यो?
हौसला प्रेरणा त अब प्रायः सबैले दिनुहुन्थ्यो।
आमा बुवा दाजु छिमेकीहरू सबैले के भन्नुहुन्थ्यो?
हजुर।
नानी ल ल ल गीत गाइहाल भन्थे?
मेरो गीत गाउँथे, धेरै रुचाउनुहुन्थ्यो होइन, उहाँहरूले धेरै सुन्ने गर्नुहुन्थ्यो अनि म नि सुनाउँथेँ।
जे होस्, अब एकदम अहिलेसम्म खुसी हुनुहुन्छ जे होस् होइन?
हजुर।
मान्छे चाहिँ खुसी हाँसिराख्ने, गीत चाहिँ अलिकति दुःखको गीत गाउने होइन?
हजुर।
हो, मान्छेलाई त्यो नचाउने खालको गीत पनि सिक्ने होइन? पछाडि चाहिँ लोकगीतहरू भयो होइन, सबै क्षेत्रमा सबै विधामा गीत गाउनुपर्ने हुन्छ होइन? सङ्गीत भनेको चाहिँ तपाईँ स्पेसल्ली तपाईँ आधुनिक गीत रुचाउनुहुन्छ होइन?
हजुर, अब भर्खरै अब आधुनिकमा लाग्दैछु होइन, अब म्युजिकहरू केही सिकेको छैन, अब भर्खर इन्टरभ्यूमा पनि सुरुचोटि हो, पहिलोचोटि हो, त्यही भएर मलाई अनुभव
पहिलोचोटि है? कस्तो लाग्यो मसँग पहिलोचोटि बोल्दा? डर लाग्यो?
सुरुमा त डर लाग्यो, अब चाहिँ लाग्दैन।
होइन, हामीले त निकै टाइम पनि लियौँ नि, हामी एकचोटि बस्यौँ गफ गऱ्यौँ होइन, पहिलोपटक भेट भएको छ पार्वती रसाइली।
हजुर।
मैले पनि तपाईँको फोन गर्नुभयो होइन, अनि अब इच्छा हुन्छ मान्छेको, सबै इच्छाहरू पुरा हुन्छ भन्ने पनि छैन, तर पार्वती रसाइलीले एउटै कुरा दर्शकबिनहरूसँग धेरै गीतहरू गाउनु भएको छ, कुनै न कुनै गीतहरू सिकेर उहाँले गाउन सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
हजुर।
पक्कै पनि तपाईँहरूले विश्वास गर्नुभएको छ भने पार्वती रसाइलीलाई पार्वती रसाइली भन्ने फेसबुक छ, उहाँको टेलिफोनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले उहाँको इच्छा एउटा गीत रेकर्ड गरेर सुन्ने इच्छा छ, आफूले गाएको गीत आफूले हेर्न मन छ, सुन्न मन छ, त्यो चाहिँ पक्कै पनि दर्शकबिनहरूको हातमा राखेका छौँ। पक्कै पनि दर्शकबिनहरू मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई अनुरोध पनि गर्न चाहन्छु, पार्वती को गीत मन पर्यो भने उहाँलाई लाइक, कमेन्ट अनि सेयर अनि प्रतिक्रिया चाहिँ तपाईँले दिनुहोला भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते, म स्मृति सुनवार। तपाईँहरू हेर्दै हुनुहुन्छ किशोर सुनवार युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।